अब हामी नेपालमा एक नम्बर कम्युनिस्ट पार्टी भइ नै सकेका छौँ, एक नम्बर कम्युनिस्ट पार्टी भइ नै सकेका छौँ। कसैले भ्रम नपाले हुन्छ, कसैले अहंकार गरेर घमण्ड गरेर आफ्नै साथीहरूको तेजोवध गरेको बलमा हामी पहिलो नभने हुन्छ। जसले जनताको मन जित्ने पार्टीहरूको एकताको भावनालाई अगाडि बढाउने, राष्ट्र प्रेम गर्ने, देशलाई माया गर्ने, जनतालाई माया गर्ने र एकताको तागत लिएर आउने नेपाली कम्युनिस्ट पार्टी एक नम्बर पार्टी बनि नै सक्यो। म के भन्न चाहन्छु आदरणीय कमरेडहरू र जनसमुदाय, हामी हिजो पञ्चायत विरोधी आन्दोलनका नेता हौँ। हामी हिजो सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध लडाईँमा त्यसको नेतृत्व गर्ने प्रमुख धारा हौँ हामी, मुख्य शक्ति हौँ हामी। र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा र संविधान सभाबाट संविधान लेख्ने कुराका नेता हौँ हामी। हामी इतिहास बदल्ने, युग बदल्ने आन्दोलनका नेताहरू हौँ हामी। 250 वर्ष पुरानो राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्रको उज्यालो ल्याउने हामी त्यो तागत हौँ हामी। अहिले हामी हेर्दैछौँ केही भुइँफुट्टाहरू जसको विचारको जग पनि छैन, त्यागको इतिहास पनि छैन, निष्ठा पनि छैन, त्यसले बडो सजिलैसँग हामीलाई हेप्ने दुस्साहस गरेको देख्छु म। खबरदार, याद गर्नुहोला, हामी त अहिले यो देशलाई सङ्कटबाट बचाउने, सङ्कटबाट मुक्त गर्ने उद्देश्यका साथ यो तागत एकीकृत गरेका छौँ र हामीले भनेका छौँ सहज ढङ्गले निर्वाचन सम्पन्न होस्। सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोला। यदि तपाईँहरूले संविधान बार बार मिच्ने कोसिस, एकचोटि त मिचिसकेको छ केही हदसम्म, तर त्यसमा हामीले देशको असहज परिस्थितिलाई हेरेर हामीले यो अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हो। तर यो सरकारले फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। यदि त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ। आदरणीय जनसमुदाय, केही अहंकारी र दम्बीहरूले, प्रतिशोध बाहेक केही नदेख्नेहरूले विभिन्न खालका धम्कीका भाषा बोलेका छन्। म आज धम्कीको भाषा बोल्न चाहन्न। शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न होस्।